अब हामीले के गरौँ भन्दाखेरि आर्थिक सर्वेक्षणमा प्रोभिन्स वाइज पनि डेटा राखेको छ, प्रदेश प्रदेश अन्तर्गत पनि है। नेपालका सातैवटा प्रदेशमा कस्तो कस्तो अवस्था छ यो सबै इन्डिकेटरलाई हेरौँ एकैछिन। सो टोटल लोकल लेभल नेपालमा 753 छन्, जसमध्ये सुदूरपश्चिममा 88, कर्णालीमा 79, लुम्बिनीमा 109, गण्डकीमा 85, बागमतीमा 119, मधेसमा 136 र कोशीमा 137वटा छन्। पपुलेसन हेर्ने हो भने तपाईँलाई अचम्म के लाग्ला भने ए पपुलेसन त बागमतीमा धेरै हुनुपर्छ सोच्दै हुनुहुन्छ भने होइन। सो पपुलेसन सबैभन्दा बढी भएको को हो त भन्दाखेरि कहाँ हो भन्दाखेरि मधेस। तपाईँलाई इन्ट्रेस्टिङ के लाग्ला भने टोटल नेपालको एरियामा सबैभन्दा सानो 6.6% मात्र जग्गा ओगटेको प्रदेश भनेको मधेस हो। सबभन्दा सानो प्रदेश कुन हो? मधेस हो। तर सबैभन्दा बढी पपुलेसन भएको प्रदेश पनि कुन रहेछ त? मधेस रहेछ। 6.6% मात्रै छ टोटल एरियामा नेपालको, र पपुलेसनमा हेर्ने हो भने काठमाडौँ बागमतीलाई पनि जितेको देखिन्छ। र सबैभन्दा अब अर्को इन्ट्रेस्टिङ हेर्नु, सबैभन्दा ठुलो प्रदेश भनेको कर्णाली प्रदेश हो, तर सबैभन्दा कम पपुलेसन भएको हेर्नुहोस् त क्या इन्ट्रेस्टिङ छ, 6.6% जग्गा भएको अर्थात् एरिया भएको ठाउँमा चाहिँ 21.1% पिपल छन्, 21.6% एरिया भएकोमा चाहिँ 5.7 छन्। क्या इन्ट्रेस्टिङ छ होइन त? सो यसरी बुझ्नु पर्यो। सो सबैभन्दा ठुलो प्रदेश कर्णाली, तर सबैभन्दा कम जनसङ्ख्या भएको प्रदेश कर्णाली। अब हेर्नुहोस् है, अरूमा इन्ट्रेस्टिङ के छ भने बागमती र यदि तपाईँले मधेस छोडिदिनु भयो भने अरू सम्पूर्ण बागमती, मधेस र लुम्बिनी छोडिदिनु भयो भने अरू सबैमा के छ, एरिया धेरै छ, पपुलेसन कम देखिन्छ है। सो ओभरअल नेपालमा के छ भन्दाखेरि एरिया धेरै छ, पपुलेसन कम छ, 17.6%, ए सरी यो कोशीको यो हैन। सो यो कोशीमा पनि हेर्नुहोस्, सबैमा हेर्नुहोस् त तपाईँ, यो तिनवटा छोडेर मधेस, बागमती र यदि तपाईँले लुम्बिनी छोडिदिनु भयो भने बाँकीमा एरिया धेरै हो, पपुलेसन कम हो। तर इन्ट्रेस्टिङ त यो मधेस र कर्णालीको बुझ्नु होला, कहिलेकाहीँ तपाईँलाई यहाँबाट प्रश्न आइदिन सक्छ। अब इकोनोमिक ग्रोथ रेट अघि हामीले भनिसक्यौँ, सबैभन्दा बढी कुनमा छ त? तपाईँको सबभन्दा बढी गण्डकीमा छ हैन। टोटल ओभरअल नेपालको ग्रोथ रेट 4.61 हो, तर सबैभन्दा बढी गण्डकीमा देखिन्छ हैन। इकोनोमिक ग्रोथ रेट है, फेरि कन्ट्रिब्युसन भने होइन, ग्रोथ रेट। सो सबैभन्दा बढी गण्डकीमा देखिन्छ भने सबैभन्दा कम सुदूरपश्चिममा भने अघि नै भने होइन त। अब तपाईँले आफ्नो आफ्नो प्रदेश पनि हेर्नुहोस्, तपाईँको प्रदेशको नेपालको ओभरअल अनुसार मिल्छ कि मिल्दैन। जस्तै बागमतीको नेपालको ओभरअल भन्दा बढी छ, अनि लुम्बिनीको बढी छ, कर्णालीको बढी छ नेपालको ओभरअल ग्रोथ भन्दा, तर मधेसको कम छ र कोशीको पनि कम छ, सबभन्दा कम सुदूरपश्चिमको छ। जिडिपीमा सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने, अब पर्सेन्टेजका हिसाबले हेरौँ, जिडिपी टोटल छ भने टोटल जिडिपीमा सबैभन्दा बढी बागमतीले गर्छ 36.52 र सबैभन्दा कम कन्ट्रिब्युट गर्ने भनेको कर्णाली हो। ग्रोथ रेट बढी हुनसक्छ तर कन्ट्रिब्युसन पर्सेन्टेजका टोटल पर्सेन्ट जिडिपीको हिसाबले कम छ, ठिक छ। सो सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने 36.52 बागमती हो भने सबैभन्दा कम कन्ट्रिब्युट गर्ने कर्णाली हो। नझुक्किनु होला, ग्रोथ रेटका आधारमा अलग कुरा हुन्छ र जिडिपी कन्ट्रिब्युसनका आधारमा अलग कुरा हुन्छ। अब इन्फ्लेसन हेरौँ, नेपालमा लगभग इन्फ्लेसन 3.75% बराबरको एस्टिमेसन छ अहिलेसम्म भएको, र यसमा सबैभन्दा बढी इन्फ्लेसन भएको कुन ठाउँ रहेछ त भन्दाखेरि सबैभन्दा बढी कोशीमा इन्फ्लेसन देखिएको छ भने सबैभन्दा कम इन्फ्लेसन भएको ठाउँ तपाईँको गण्डकी देखिएको छ। यसरी हेर्नु होला। पर क्यापिटा जिडिपीका हिसाबले अघि नै हामीले भनिसक्यौँ 1496 हो, जिडिपी चाहिँ 1496 हो है, यो जिएनआई होइन, ग्रस नेसनल इन्कम। सो जिडिपीको अनुसार सबैभन्दा बढी भएको कुन प्रदेश छ हेर्नुहोस् त। सो बागमतीको त 2601 छ, अनि त्यसपछि सेकेन्ड भनेको गण्डकीको पनि 1620 छ। सो नेपालको ओभरअल जिडिपी भन्दा पर क्यापिटा भन्दा बागमतीको त लगभग धेरै राम्रो छ, 2601 देखिन्छ, गण्डकीको 1620 देखिन्छ र कोशीको कति देखि, अब हेर्नुहोस् यो दुईटा चाहिँ धेरै रहेछ अनि बाँकी चाहिँ नेपालको ओभरअल भन्दा कम रहेछन्। र सबभन्दा कम भएको कुन रहेछ त? मधेस प्रोभिन्स रहेछ। सो मधेसमा चाहिँ जिडिपी पर क्यापिटा सबभन्दा लो, सबभन्दा बढी भएको चाहिँ हाम्रो बागमती प्रदेश देखिन्छ। हाइड्रो पावर जेनेरेसनका आधारमा कसको कति कति कन्ट्रिब्युसन छ। सो सबैभन्दा बढी कन्ट्रिब्युट गर्ने भनेको बागमतीले रहेछ हाइड्रो पावर इलेक्ट्रिसिटी जेनेरेसनमा, र सबैभन्दा कम भनेको कर्णाली रहेछ है। नम्बर अफ स्कुलको हिसाबमा हेर्ने हो भने सबैभन्दा बढी नम्बर अफ स्कुल भएको कुन प्रदेश छ त भन्दाखेरि तपाईँले हेऱ्यो भने पाउनुहुन्छ कोशी। सो कोशीमा सबभन्दा बढी स्कुलहरू रहेछन् र सबैभन्दा कम अझ खोज्नु पर्यो भने तपाईँको कर्णालीमा देख्न सक्नुहुन्छ स्कुलको हिसाबले सबैभन्दा कम।
स्टुडेन्टको इनरोलमेन्टका हिसाबले हेर्नुहुन्छ भने हैन, स्टुडेन्टको इनरोलमेन्टका हिसाबले सबैभन्दा बढी विद्यार्थी भएको ठाउँ कुन रहेछ त भन्दाखेरि मधेस प्रदेश देखिन्छ, सबैभन्दा बढी विद्यार्थी इनरोल भएको। र सबैभन्दा कम विद्यार्थी इनरोल भएको फेरि कर्णाली देखिन्छ। अब पपुलेसन नै कम छ, यो त पपुलेसनको आधारमा पनि त हुने होला हैन। सो धेरै पपुलेसन भएको मधेस हो, थोरै पपुलेसन भएको कर्णाली हो, त्यही भएर इनरोलमेन्ट यसो देखिएको हुनसक्छ। नम्बर अफ ब्रान्चेसका हिसाबले ब्याङ्कको टोटल, ब्याङ्क तथा वित्तीय संस्थाका टोटल ब्रान्चेसहरू 11,543 देखाइरहेको छ भने जसमा सबैभन्दा बढी ब्रान्चेस भएको कुन छ त भन्दाखेरि बागमती छ। र सबैभन्दा कम भएको कुन छ त भन्दाखेरि तपाईँले हेऱ्यो भने यसमा पनि कर्णाली छ सबैभन्दा कम भएको। पपुलेसन पर ब्रान्च, एक ब्रान्चमा टोटल पपुलेसन हेर्ने हो भने ओभरअलमा 2527 रहेछ हाम्रो, एक ब्रान्चमा 2527 जना बराबरको राखेको रहेछ भने सबैभन्दा बढी पपुलेसन पर ब्रान्च कुन देख्नुहुन्छ त भन्दाखेरि तपाईँले यसमा पनि कर्णाली नै देख्नुहुन्छ, 3532 छ। सबैभन्दा कम तपाईँले हेऱ्यो भने कहाँ देख्नुहुन्छ त भन्दाखेरि गण्डकीमा देख्नुहुन्छ, जुन तपाईँको कति छ 1759 मात्रै देखिन्छ। नम्बर अफ इन्सुरेन्स ब्रान्चेस हेर्ने हो भने 2992 रहेछ है। सो जस्तै ब्याङ्क तथा वित्तीय संस्थाको त 11,543 छ नि ब्याङ्क तथा वित्तीय संस्थाका शाखाहरू, तर इन्सुरेन्सका ब्रान्चेसहरू हेर्ने हो भने 1992, 2992 रहेछन्। सबैभन्दा बढी कुन ठाउँमा रहेछ त ब्रान्च भन्दाखेरि यो बागमतीमा रहेछ र सबैभन्दा कम कहाँ रहेछ यो पनि अझ कर्णालीमै आएको देखिन्छ। अब हेर्नुहोस् प्रदेशगत खर्च हेरौँ, प्रोभिन्सियल एक्सपेन्डिचर। अब तर यो प्रोभिन्सियल एक्सपेन्डिचर जुन छ यो 2080-81 को, त्यही भएर यो खासै हामी नहेर्दा नि हुन्छ, तर पनि हेरिहालौँ। 18 खर्ब बराबरको जुन खर्च भएको छ प्रोभिन्सियल एक्सपेन्डिचर, त्यसमा सबैभन्दा बढी कुन प्रदेशले खर्च गरेको देखिन्छ? त्यो त डेफिनेटली बागमतीले भइहाल्यो। सबैभन्दा कम कसले गरेको छ त यो पालि भन्दाखेरि अझ कर्णाली नै देखिन्छ, ठिक छ। सो यो रेभिन्यूको हिसाबमा सबभन्दा बढी रेभिन्यू उठाउने प्रदेश कुन हो भन्दाखेरि फेरि बागमती हो र सबैभन्दा कम उठाउने को हो भन्दाखेरि फेरि कर्णाली हो। यो डेटाहरू त तपाईँलाई खासै चाहिँदैन, यो तपाईँलाई थाहा पनि भइहाल्छ। सो यही कुरा हामीले गरेको हो होइन। सो वृद्धि दरका कुरा गऱ्यौँ, प्रदेशगत कुल गृहस्थको उत्पादनका कुराहरू गऱ्यौँ होइन। सो कुल उत्पादनमा प्रदेशगतको अंश हेऱ्यौँ हामीले माथि नै। अब उत्पादनमूलक उद्योग उत्पादनमा अब कृषिमा हेर्नुहोस् है, कृषिमा सबैभन्दा बढी यो कृषि उत्पादन हेरौँ, कृषिमा सबैभन्दा बढी कसको हिस्सा छ है? सो कृषि उत्पादन टोटल जुन कृषि एग्रिकल्चरको प्रोडक्सन हुन्छ सबैभन्दा बढी योगदान कसले गरेर रहेछ त भन्दाखेरि कोशी, कोशी हाइएस्ट रहेछ कृषिमा। र सबभन्दा कम गर्ने भनेको फेरि अझ कर्णाली रहेछ कृषिमा। मधेस त्यति सानो एरिया भए पनि कृषि एकदम हाईमा रहेछ क्या, 19.2 सम्म पुग्ने रहेछ। तपाईँको कोशी पछि मधेसमा कृषि धेरै गरिरहेछ, जबकि एरिया वाइज चाहिँ 6.6% मात्रै एरिया हो नेपालको, त्यही पनि मधेसमा तपाईँको उत्पादन धेरै गरेको देखिन्छ। अब कुरा गरौँ उत्पादनको क्षेत्रमा को लिडिङ प्रदेश रहेछ, त्यो त भन्नै पर्दैन, बागमती भइहाल्यो उत्पादनमा, म्यानुफ्याक्चरिङमा। र सबैभन्दा कम हुने को होला त भन्दाखेरि सबभन्दा कम हुने फेरि कर्णाली नै हो है। सो 1.9% मात्रै हो कर्णालीको है, यति बुझ्नु पर्यो। सबैभन्दा कम कर्णाली, सबैभन्दा बढी बागमती, सबै कुरामा त्यही भइरहेको छ। तर अब कृषिमा चाहिँ बुझ्नु पर्यो कोशीले लिड गरेर रहेछ कृषिमा है। सो कृषि र यसको त हामीले हेरिहाल्यौँ, यो कुरा भइसक्यो। जिडिपी पर क्यापिटाको कुरा गरिसक्यौँ, कुन प्रदेशको जिडिपी पर क्यापिटा हाई छ भन्ने कुरा गरिसक्यौँ, राजस्वको कुरा भयो, खर्चको कुरा भयो, यो हामीले हेरिसकेका छौँ। यसलाई तपाईँले मजाले यहीँबाट एनालाइज गर्नुहोला। प्रदेशतर्फ उद्योगको कुरा हेरौँ त, इन्डस्ट्रिजहरू हेरौँ त है। इन्डस्ट्रिजहरू हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि सबैभन्दा बढी इन्डस्ट्री भएका कुनतर्फ छन्? उद्योगतर्फ। सो यो उद्योग हो, यो वाणिज्य हो, ठिक छ। यो इन्डस्ट्री हो र यो ट्रेडिङ हो है। सो उद्योगमा सबभन्दा बढी कुन भइरहेको छ? कोशीमा टोटल दर्ता भएका कति छन् त भन्दाखेरि लगभग 3,70,000। टोटल नेपालमा कति उद्योग छन् त उद्योग दर्ता भएका भन्दाखेरि 3,70,536 वटा उद्योग दर्ता रहेछन्, जसमध्ये नवीकरण कति मात्रै भयो त भन्दाखेरि 2 लाख। हेर्नुहोस्, 1 लाख लगभग 70,000 नवीकरण भएनन् भने यसको मतलब उद्योग बन्द भयो होला, एकदमै समस्या देखिरहेको छ। जबकि वाणिज्यको जुन छ त्यो बढिरहेको छ। पहिला 1,71,000 दर्ता थिए भने नवीकरण कति भयो त 2,09,414। अर्थात् वाणिज्यमा बढिरहेको रहेछ, उद्योगमा नेपालमा घटिरहेका रहेछन्, यसरी बुझ्नु पर्यो। अब सबभन्दा बढी उद्योग त डेफिनेटली तपाईँको कहाँ होला भन्दाखेरि सबैभन्दा बढी उद्योगतर्फ हेर्ने हो भने तपाईँको गण्डकी प्रदेशले देखाइरहेको छ है। सो गण्डकी प्रदेशको उद्योगमा धेरै रहेछ दर्ता, तर रिन्यू गर्दाखेरि, नवीकरण गर्दाखेरि थोरै रहेछ। नवीकरणमा सबैभन्दा बढी बागमतीमा रहेछन् उद्योगहरू। बागमती पछि कहाँ देखिन्छ त? कोशीमा देखिन्छ। तर व्यापार हेर्ने हो भने व्यापारमा कसले टप गर्यो त भन्दाखेरि व्यापारमा पनि टप गर्ने फेरि बागमती नै रहेछ। सरी, यो लुम्बिनी हेर्नुहोस्, लुम्बिनीमा वाणिज्यतर्फ के रहेछन् त? धेरै रहेछन्। यसरी हेर्नु पर्यो। अब कम्पनीमा हेर्ने भने, कम्पनी दर्ताको हिसाबले हेर्ने भने टोटलमा तपाईँले हेर्ने हो भने पुराना कम्पनी दर्ता कति छन् र नयाँ कति भए भन्ने कुरा देखिँदैछ है त। सो 2081-82 को पुरानो र नयाँमा हेर्ने हो भने 2081 असारसम्म कति भएको थियो त भन्दाखेरि बागमती प्रदेशमा 2,39,903वटा कम्पनी दर्ता भएका रहेछन्। सबभन्दा बढी भनेको तपाईँको बागमतीमा रहेछन् कम्पनी। अब हेर्नुहोस् त तपाईँको सुदूरपश्चिममा 6,997 मात्रै कम्पनी छ, कर्णालीमा 468 मात्रै कम्पनी छन्। यसलाई तपाईँले हेरिदिनु होला है यो डेटा। ल यो भइहाल्यो। अब इलेक्ट्रिसिटीको पहुँच हेर्नुहोस्। इलेक्ट्रिसिटीको पहुँच त लगभग ओभरअलमा नेपालमा चाहिँ 99% जनसङ्ख्यामा पुगिसकेको छ। सबैभन्दा कम इलेक्ट्रिसिटीको पहुँच भयो भनेको कर्णाली रहेछ, 73.4% मात्रै तपाईँको विद्युत। यो चाहिँ राष्ट्रिय प्रसारण ग्रिडबाट हो। अब अल्टरनेटिभ एनर्जी होला नि त, सोलर एनर्जी अरू अरूबाट पुगेको होला, तर राष्ट्रिय प्रसारण ग्रिडबाट जुन विद्युत उत्पादन प्रोभाइड हुन्छ त्यसमा 73.4% मात्र पुगेको देखिन्छ। कसमा भन्दाखेरि कर्णालीमा। 100% भनेको मधेसमा चाहिँ 100% जनसङ्ख्यामा इलेक्ट्रिसिटी राष्ट्रिय ग्रिड लाइनबाट पुगेको छ। ओभरअल नेपालमा हेर्ने हो भने 99% जनसङ्ख्यामा अब राष्ट्रिय ग्रिड लाइनबाट नै हैन, राष्ट्रिय ग्रिड नेपाल NEA बाट नै विद्युतबाट के पुगिसकेको छ, इलेक्ट्रिसिटी पुगेको अवस्था देखिन्छ। अब प्रदेशगत विद्युत उत्पादन क्षमता हेर्ने हो भने तपाईँको यहाँ क्षमताहरू दिएको छ, यो अब तपाईँले आफै हेर्नु होला, यो अघि हामीले डिस्कसन गरिसकेका छौँ। प्रदेश अनुसार शिक्षाको विवरण हेर्नुहोस्, कक्षा 1 देखि 5 सम्म कति छ र कक्षा 11 देखि 12 सम्म कति छ, यसलाई हेर्नु होला। सामुदायिक विद्यालयको सङ्ख्या कति छ र संस्थागत सङ्ख्या कति छ हैन। सो सामुदायिक विद्यालय कति छन् हरेक प्रदेशमा र संस्थागत कति छन्, अब यसलाई चेक गर्नु होला है। अनि कक्षा 1 देखि 5 सम्म भर्ना दर कति छ, कक्षा 11 देखि 12 सम्मको भर्ना दर हेर्नुहोस् त। नेपालमा लगभग 11 देखि 11 र 12 को भर्ना दर केवल 37.1% विद्यार्थीले भर्ना गर्ने रहेछ। टोटल 10 क्लास पास गरिसकेपछि 37.1% मात्रै के गर्ने रहेछ, कक्षा 11 र 12 मा भर्ना गर्ने दर देखिएको छ। So this is very dangerous. आफै भन्नु त 1 देखि 5 मा भर्ना दर 94.4% छ, त्यो राम्रो, तर 11 12 को भर्ना दर एकदमै घटेको देखिन्छ। ठिक छ। सो लगभग नेपालमा 70,11,000 जनसङ्ख्याले 70,11,000 जनसङ्ख्या विद्यार्थीका रूपमा छन्। त्यो भनेको त ठुलो कुरा हो नि हैन। नेपालमा 70,11,000 विद्यार्थी छन् भनेर देखिन्छ सबैमा है। क्लास 1 कक्षा 1 देखि नै तपाईँले जोड्यो भने अझ आधारभूतलाई लिएर आधारभूत तह, माध्यमिक तह, माध्यमिक तह जोडेर हेर्ने हो भने तपाईँको टोटल 70,11,000। अझ यसमा त ब्याचलरको आएकै छैन, मास्टर्सको पनि आएकै छैन। केवल 1 देखि 12 सम्म कति विद्यार्थी रहेछन्, 70,11,000 जना विद्यार्थी देख्नुहुन्छ। प्रदेशगत रूपमा सामुदायिक र संस्थागत विद्यालयको सङ्ख्या हेर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। बागमतीमा चाहिँ प्राइभेट धेरै रहेछन् तर सरकारी कम रहेछन्। अनि मधेसमा यदि डिफरेन्स हेर्ने हो भने मधेसमा सरकारी स्कुलको सङ्ख्या धेरै छ, जबकि तपाईँको प्राइभेटहरू कम छन्। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो रातो भनेको संस्थान हो, यो निलो भनेको सामुदायिक हो। यसलाई पनि हेर्ने गर्नुहोस् है त। सो एसएलसीमा अब जतिसुकै गरे पनि एसएलसीमा पास हुने जनसङ्ख्या केवल 47.9% मात्रै छ। अझ पनि हेर्नु न, एसई जस्तो सामान्य, अहिले त एकदमै सामान्य भइसकेको छ यो परीक्षा, त्यही पनि 47.9% विद्यार्थी पास भइरहेछन् भने सोच्नुहोस् नेपालको एजुकेसन सिस्टम कति खराब भइसक्यो। एक त एसई कति सजिलो छ, त्यसैमाथि 47.9% मात्रै पास भइरहेका छन् भने काहीँ न काहीँ हामीले गडबड गरेको देखिन्छ। अब मातृ मृत्यु दर हेर्ने हो भने प्रति लाख यदि तपाईँले हेर्ने हो भने सबैभन्दा कम भनेको बागमतीमा रहेछ। 1 लाखजनामा 98 माता आमाहरूले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि आफ्नो बलिदान दिनु परिरहेको रहेछ आज पनि है। सो प्रति लाख जीवित जन्ममा चाहिँ 1 लाख जीवित जन्ममा 98 आमाहरूले आज पनि सेक्रिफाइस गर्नु परिरहेको रहेछ बागमतीमा। अनि सबभन्दा बढी कहाँ रहेछ त त्यो डेटा भन्दाखेरि लुम्बिनीमा रहेछ कि 207। यस्तो किन भइरहेको छ ल भन्नुहोस् त, यो आइडेन्टिफाई गर्नु होला किन लुम्बिनीमा आज पनि 207, यो त एकदम हाइएस्ट छ हेर्नुहोस् त। ओभरअल नेपालमा 151 गऱ्यो यो सबैको एभरेज हेऱ्यो भने, तर लुम्बिनीमा यो डेटा किन आयो? This is very shocking के, किनकि तपाईँको कर्णाली जस्तोमा पनि हस्पिटल जहाँ कम छन्, सुविधाहरू कम छन्, त्यहाँ पनि 172 छ भने लुम्बिनीमा यो दर किन धेरै भयो, यो चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस्।